घरदेखि अब हामी चाहिँ लागि भए साथीहरू यतिखेर। अब माइती घरदेखि निस्किँदै यतिखेर चाहिँ हामी
निकालिहाल्नु।
आज चाहिँ हामी उहाँ गुरुजीको गाडीमा काठमाडौँसम्मको यात्रा। हाम्रो बुहारी नानी चाहिँ यता हुनुहुन्छ। बुहारी बाई बाई। अनि हाम्रो टोलीहरू चाहिँ यता हुनुहुन्छ।
हाई।
अब के गर्ने, बेलुकाको भिडियो गर्ने त मौकै पाएन मैले।
त्यही त है।
भाइ चढौँ हामी, हामी अगाडि है।
हस् हस् हस्।
Thank you.
बिस्तारै माया गरेर।
अब प्रत्यक्ष उसमा त खिच्न सकिएन, अब गाडीमा चढेर र बेलुकाको भिडियो देखाउँदै लानु पर्यो।
बेलुका साह्रै रमाइलो लाग्छ मलाई,
रमाइलो।
धरान जस्तै लाग्छ मलाई। सबै फेरि हाम्रै मान्छेहरू मात्र छ कि यहाँनिर।
हजुर, तपाईँहरूको आफन्त यतै हुनुहुन्छ?
यतातिर खै अब खोज्यो भने भेटिन्छ होला।
खोज्यो भने ठिक भन्नुभयो। दुःख सुखमा बाँकी त जिन्दगी हामी सबैको यस्तै त हो नि। ल आउनुहोस् है, यात्राको क्रममा बल्ल काठमाडौँ फर्किने अवसर पाइयो।
हिजोदेखिको लुगा यही।
अब मेरो पनि ड्रेस यही हो, के गर्नु साथीहरू, अब घुम्ने क्रममा सकिगयो त होइन, अब किन्ने कुरा आएन।
त्यही त, यही लगाएर
हाम्रो पनि यही ड्रेस है, पर्मानेन्ट।
बरु बहिनी धुनु हो, म त
ठिकै छ, केही छैन, केही छैन। अब काठमाडौँ गएर हो नि त सबै कुरा।
ल फेरि यताबाट पनि ल्याउनुपर्छ।
त्यहाँ पर्सि नराम्रो किन मलाई नभन्नु होला।
बिक्ने।
यस्तै छ यी हाम्रो अब यहाँ यस्तो है।
Hi, good morning सबैजनालाई।
अब डुल्दा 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 ल त कपडा सकियो हाम्रो चाहिँ यो सरकारी ड्रेस नै हो। यस्तै हजुर कपाल ए हेर्नु न जुरुक्क उठेर गाह्रो छ नि, गाह्रो छ।
कपाल हेर्नु न, चराको गुड जस्तै भइसकेको छ।
अब चाहिँ हामी यहाँ यसो टी टाइम गरौँ भनेर बाटोमा हाम्रो गाडी चाहिँ त्यहाँनिर
ऊ लेमनहरू हाल्नु।
पेट भर्नु हुँदैछ है।
हजुर।
हाम्रो गाडीले पेट भर्नु हुँदैछ है।
हजुर। ऊ तपाईँहरू दुध होला नि?
हामी चाहिँ चिया सबैजना दुध खाऊँ न, सबैजना दुध चिया खाऊँ न।
हजुर।
अब हामी चाहिँ काठमाडौँ जाँदा जाँदै असारीमा झन्डै असारी हो नि सोल्टी, सोल्टी साहेब असारी कि के हो
असारी हो यो ठाउँ? असारी। असारी के
के चाहिँ यो ठाउँ यो गाईघाट
यो ठाउँ? ए गाईघाट, गाईघाटमा टी टाइम गर्दैछौँ।
यो पुलदेखि उतापट्टि बजार हो।
हजुर मिठो रहेछ हौ चिया।
दुध चिया फुर्की फुर्की खान्छु, 3 दिन फेरि बम जान्छ नि, 3 दिन सुत्छु अनि खान्छु।
म त ग्यास्ट्रिकको दबाई खाइवरी हिँडेको नि त।
म त साबुनै पार्छ कि 3 दिन 4 दिन सुत्नै पर्छ।
चिया खाने त्यसपछि लाग्ने। हाम्रो गुरुजी सोल्टी साहेब भाइ यता चिया खानुहुँदैछ। भाले पनि पो रहेछ हौ, कत्रो करायो।
मिठो रहेछ भन्नु हो। त्यो तातो तातो ताजा त
गाईघाटको चना मिठो छ है, मिठो छ अरे।
नबिनेर छोडिहाल्नु।
यात्रै यात्राको क्रममा लिनु होला आरामसे।
पकाउँदा पकाउँदै
अब पक्यो छिटो गर्नु न, गाडी जानु लागेको।
सबैले खाऊँ भनेको, अब मलाई सबैले दिनु त बहिनी भन्नु न।
हामीले खायौँ त नि।
म त खाली पेट पनि माग्छ अनि मकै गाईले छोड्नु भएको त्यति मैले लगाएर ल्याएको।
जाउँ है अब हामी सरर गीत पनि पुरा सर सर भन्ने गीत गाउँदैछ। उहाँलाई कस्तो रिस उठ्यो अरे, अब जाने बित्तिकै आइफोन किन्नुहुन्छ अरे। म किनिदिन्छु भनेको पर्खिन सक्नु भएन अरे।
ए साँच्चै तपाईँले पनि किनिदिनुहुन्छ त? कस्तो बिर्सेछु।
म सबै दिन्छु कि हिजोको भिडियो फोटो, तर मेमोरी फुल भएर।
पसौँ ल।
पसौँ पसौँ पसौँ,
होइन, फोन त तपाईँले पनि किनिदिनुहुन्छ त।
मैले किनिदिन्छु नि त नि। म त खुसी पो हुँदै थिएँ। जाउँ जाउँ। कटहरी कटहरी कहाँ जाने अरे? झर्ने?
के के गर्नु त एकछिन मान्छे।
अब हामी चाहिँ गाडीमा आउँदा आउँदै कटहरी बजारतिर बस पार्कतिर घुम्ने मौका पनि पाइयो।
ल हेर्नुहोस् होला, यो चाहिँ रहेछ कटारीको बस पार्क, उता रहेछ चोक। हामी चाहिँ फेरि अघि भर्खर चिया सिया खाइयो, अनि यहाँ चाहिँ समोसा खाने कि भनेर पस्न लाग्यौँ। आरामसे अब खाँदै खाँदै जाने हो जिन्दगानीमा। साथीहरू, यहाँ हामी चाहिँ कटारीमा छौँ हालको अवस्थामा चाहिँ होइन। अनि यो दोकानमा चाहिँ पकौडा नरहेछ, अनि हामीले चाहिँ अर्को दोकानदेखि किनेर लिएको छौँ। भाइ, अँ भाइ, पकौडाको प्लेट उयाको है, पल्लो दोकानको। चिसो चिसो पानी झरनाको।
चिसो लिएर पकौडाको इन्तजारमा हामी।
हामी चाहिँ अब पकौडा र चिसो खान लागेको नि।
एउटा पानी पनि
नि तेरा नि नि पकौडा र डिउ खाने हो।
एउटा ग्लास दिनुहोस् न। हजुर,
खाजा खाएको कि भात खाएको?
खाजा।
अघि पनि खाएको होइन, चिया अन्डा चना।
हजुर,
अरू चाहिँ कति दिने हो चटपटे।
अब खाजा खाएर निस्किँदैछौँ हामी।
खाजा खाने काम भइरहेको छ। दुई दुई घन्टामा हाम्रो खाजा ब्रेकफास्ट भइरहेको छ है, दुई दुई घन्टामा निस्क्यौँ।
भइरहेको छ। निस्किन्।
अब जाँदैछौँ कटारी बजार घुमिसक्यौँ। त्यस्तो मौका पनि पाइन्छ गाडीमा हिँड्दाखेरि। ठ्याक्क बस स्टपमा हो हामी।
पाइँदो रहेछ।
अब लाग्यो गाडीतिर। हाम्रो गुरुजीले चाहिँ सामान लोड गर्नुहुँदैछ कि क्या हो?
हो छ। अब यसमा चढेर हुन्किने हो फेरि।
दुईजना प्यासेन्जर हुनुहुन्छ अरे, तिनजना।
तिनजना
अनि उहाँहरूलाई लोड गर्नुहुँदैछ सामान।
सामान।
अब चाहिँ सरर चिसो हावा खान लाग्यो है। साउन्ड सिस्टम एकछिनको लागि मारिदिनु न, हाम्रो ओरिजिनल भोइस सुनाइदिन्छौँ क्या।
ए लु लु लु, सुनौँ सुनौँ। त्यसपछि फेरि खोल्नु न।
अनि त्यसपछि खोल्नुहोस् ल। ल, भोइस अफ नेपालमा जाने दुईजना हुनुहुन्छ होइन, उहाँहरूले पनि फर्केर हेर्नु,
अर्ध भोइस अफ नेपाल है फेरि
अगाडि सिटको भाइ बहिनीहरूले पनि होइन। अनि हाम्रो सोल्टीले चाहिँ बुझिसक्नु भएको छ हाम्रो टोलीलाई होइन। ल अनुराधा म्याम, बिन्ता म्याम, जसो म्याम अलिअलि देखिनु हुँदैछ होला।
देखिनु हुँदैछ, चिलमा हुनुहुन्छ उहाँ पनि।
ल ए कान्छा ठट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा खेर फर्कलिन ए कान्छी। ए मैले छि भनेछु है। ल ल एकान्छी। मेरे उसमा औठी साट्न आउनु, सिरैमा रेशमी फेटा बाँधी आउनु।
त्यो ओरिजिनल होइन कि डुप्लिकेट?
ए कान्छा ठट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा खेर फर्कलिन आउनु। यो चाहिँ होइन, अब धेरै प्र्याक्टिस भएको मान्छेहरूले चाहिँ यस्तो खालको गीत गाउँछ।
हामी चाहिँ अर्ध भोइस अफ नेपालमा जाँदैछौँ।
यो चाहिँ अब को कान्छा को कान्छी हो गीत, मासाङ मिसिङ सिलौटामा मसला घोटे जत्तिकै हो। साथीहरू माइन्ड नगर्नु होला, हजुरहरूले चाहिँ अब मिलाएर सुनिदिनु होला।
हामीलाई चल्छ अर्ग्यानिक भनेको यही हो।
अब उहाँ जानुहुन्छ कि उहाँ जानुहुन्छ, हजुरहरूको डिसिजन है। रातो फुले चाहिँ साँच्चामा
तिमी फुल्यौ कलेजीमा जमा
मनको रहर टाङ टाङ कान्छीलाई घुमाउने काठमाडौँ सहर जाँदैछौँ क्या। तर हामी त घुमिसकेको। खानाबारी, खानाबारी अरे, खाना टाइम, खानाबारी अरे, खाना टाइम।
हजुर,
कुन ठाउँ रे यो?
चियाबारी।
चियाबारी। चियाबारीको पनि आफ्नो आफ्नो उयो हुँदो रहेछ है। अस्ति पनि हामीले खाएको त चियाबारीमै हो नि है, चटपटे।
अँ, चियाबारी हो क्या? कहाँ चियाबारी भनेको यति मात्रै हुन्छ।
ल के छ त नि?
चियाबारी आइयो है खाना खानुलाई। चियाबारी। सोल्टी साहेब कता जानुपर्ने हामी चाहिँ?
वासरुम यतातिर होइन, अब खाना चाहिँ यतापट्टि छ।
उतापट्टिकोमा हो, उताबाट जानु।
ठ्याक्कै यही घर हो।
ए अँ,
ए खाने ठाउँ चाहिँ यहाँ रहेछ होइन?
बजार भर्न हिँडेको त भन्न मिल्दैन बाटोमा। भात खान हिँडेको क्या हामी चाहिँ, हामी तिनजना भात खान हिँडेको हो।
यहाँ हालिदिनुहोस्।
हामी कहाँ छौँ?
हामी सिन्धुली चियाबारी।
हजुर
नमस्ते सबैजनालाई, रोशन होटल चियाबारी।
हजुर हजुर, भन्नुहोस् न, म युट्युबको लागि नै हो।
ल यहाँ खाना बस्नको राम्रो व्यवस्था छ है।
हजुर आउनु होला।
एकदम हजुर आउनु होला, welcome.
हजुर हजुर, फ्यामिली होटल।
मेरो घरमा, मेरो होटलमा, फ्यामिली होटल हो।
मलाई पनि यस्तो कन्टेन्ट चाहिएको, मैले ठ्याक्क साहुजी भेटेको। आमामा दामी मिलेको नि है तपाईँ हामी। अन्त के गरी हुन्छ? ए हजुर, ल हामी हातहरू धुन गयौँ है त। हुन्छ हस् त। गाडीदेखि झरेर खाना खाने क्रममा हामी यता के भन्नुभयो, रोशन होटल कि के भन्नुभयो, अहिले गएर फेरि पढ्ने छु दोबारा। राम्रो रहेछ, सफा रहेछ, व्यवस्थित रहेछ, मन पो पर्यो। कता बस्छौँ हामी? यहाँ साफ रहेछ, यहाँ बसौँ ल। हामी कता बसौँ? ए हामी अन्त नि, हामी चाहिँ यता बस्न लाग्यौँ है। यता फोन गरिदिनु न जसुलाई।
यहाँ सुक्खा रोटी पनि पाउँछ अरे, दाल राखिदिनु न।
सुक्खा रोटी दालहरू होइन खाँदा हुन्छ।
सुक्खा रोटी पाउँछ अरे के, दालको झोल अनि सुक्खा रोटी।
सुक्खा रोटी दालको झोल पनि पाउँछ अरे। जसु म्याम छिटो आउनु भाइ लिएर चियाबारीमा। उतापट्टि जाने हो त?
नै म त उठ्न सक्दिनँ, उठ्न सरी हिँड्न सक्दिनँ।
राबडी पनि आउनु मन लाग्छ। चियाबारीमा हो चियाबारीमा, बारीमा हो चियाबारीमा खाना पड्किँदैन बदनलाई सधैँ फुलिरहने फुलहरूलाई कुन खुसी आज नौलो भई फैलियो मेरो चियाबारीमा।
चियाबारीमा।
खुसी चाहिँ के भन्दाखेरि माछा भात खान पाएर,
चियाबारीमा आएर माछा भात खानु पाएर।
चियाबारीमा आएर त्यही भएर हामी खुसी भएको है। यो मनले के के खोज्दछ माछा भात।
म त अरूभन्दा नि त्यो अस्ति होटलमा कि याक होटलमा माथि तेह्रथुममा बेलुका के अरे तपाईँहरूले कम गर्नुभयो नि, जसो दिदीले अनि दिदीले के अरे हाम्रो के सुभद्रा दिदीले the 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 भनेको, अनि तपाईँ र जसो दिदीलाई फेरि अल्का हस्पिटलमा सेम हाइट पनि त्यस्तै, वेट पनि त्यस्तै भएर बिरामी पनि उस्तै उस्तै खालको भनेर हाँस्दा हाँस्दा म त कम्ता हाँसेको आँसु सरी।
छ दाल होइन, यो त भइहाल्यो। अब हामी चाहिँ हताहता लिने हो। गाडीले हामीलाई पर्खिराख्नु भएको छ, छोड्नु भएको छैन।
तर फोन भुटमा लाउनु हौ।
त्यही भुटमा लाउनु न, तन्किन्छ कि पेट भन्ने चिज। किन हामी त जयहरी गर्न लाग्यौँ है।
ल ल म पनि खाएँ अब।
अनि माछा भात खाँदैछौँ हामी
रसिलो रहेछ हौ माछाको झोल,
है। मलाई पनि त्यो लाग्यो
मिठो छ,
माछा भात गम गम
टेस्टी भयो तपाईँहरूलाई।
मिठो लाग्यो।
ल ठिक छ, इन्जोय गर्नुहोस्।
साथीहरू अब खानासाना खाइयो, जोडाले पुरा थर्काउँदैछ है। अनुराधा म्याम तपाईँ र मलाई
यस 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 हजुर।
पैसा तिर्दिउँ तपाईँको भन्छ। ओके, why not होइन त, why not,
अन्त भनेर भरे सबै आधा सबै सबै कुरा।
हेर्नु यस्तो तन्किन कि यस्तो जिउ थाकेको छैन।
why not. टेस्टी खाना खाइयो। अब खानापछि भाइ ह्यान्डवासको लागि तल हो? ए यहाँ रहेछ, तल जाउँ न त मुनिबाट है।
अनि पेमेन्ट चाहिँ कहाँ हो फेरि?
पेमेन्ट ए यहीँ होला नि त, सोध्नु त।
भाइ धारा के धारा
मुनि नै अरे।
के घुमाउनु यो?
के घुमाउनु भने त्यसको टुटी घुमाउनु, टुटी। कोही कोही त यहाँनिर यो हात धुनु नजानेर पुरा होइन जानेर। ए यस्तो खालको धारा त मैले पनि देखेको थिइनँ साँच्ची होला। टुटी घुमाउने धारा त मैले फर्स्ट टाइम यहीँ देखेको है। यस्तो रहेछ नि त नि। मार त बहिनी एकचोटि। दामी दामी दामी।
यहाँ चाहिँ होटल सहित इभीको चार्जिङ गर्ने ठाउँ पनि रहेछ। गाडीहरू सबै चार्जिङको लागि लाइन लागिरहेका छ।
हजुर बिग मार्ट छ नि त्यहाँ अलिकति अगाडि सुनाकोटी। बिन्ताजी सोल्टी साहबको गाडीमा आउँदा आइपुग्नु नलाग्यौँ, आउँदा आउँदै साँझ पर्यो। अनि उहाँले चाहिँ हामीलाई उहाँकै गाडीमा हाम्रो घर पुऱ्याइदिनु हुन्छ अरे। अनि हामी चाहिँ सो ह्याप्पी ह्याप्पी हुँदै हिँडिरहेको यो चाहिँ सुनाकोटी आइपुग्यौँ। हामी चाहिँ झऱ्यौँ है त हजुरहरू।
हस् त हजुर, हस्।
मेरो चाहिँ यहीँ आइहाल्यो के अरे हाम्रो सोल्टी साहेबले झारिदिनु भयो घर अगाडि। Thank you so much.
धन्यवाद।
उहाँलाई पनि सब्सक्राइब गर्नु होला।
घरिघरि सम्झिनु होला।
हजुर एकदमै, अब चाहिँ पक्का। बिन्ताजी बल्ल बल्ल 2-4 दिनको यात्रापछि आइयो। थकित छ जिन्दगी, थकित छ। जेस रमाइलो इन्जोयफुल भयो होइन।
रमाइलो इन्जोय भयो आज तल झर्ना टेकमा चाहिँ।
अब ऊ चाहिँ घर जाने अरे, साँझ परेको भए पनि साथीहरू यस्तै छ। एकदम रमाइलो इन्जोय भयो। पमीले पनि हामीलाई देखेर खुसी भएर उसको दाना खाँदैछ। अनि यस्तै छ, एकदम रमाइलो साथ घुमघाम गरेर सकुशल घर फर्क्यौँ साथीहरू। यस्तै हो साथीहरू, हस् त है आजको भिडियोमा पनि हाम्रो बाई बाई। अनि मेरो जोडाको पनि मैले नै बाई बाई गरिदिएँ तपाईँहरूलाई।